Creation presents.
आर्यनलाई मैले बोलाइसकेपछि साम्राज्ञी आर्यन शाह, साम्राज्ञी डिमान्डको कलाकार, सबैले भेट्न हेर्न खोज्ने कलाकार साम्राज्ञी। इन्टु मिन्टु लन्डनमा सक्यो भ्याइ नभ्याइ, अब यही हप्ता होला मेरो विचारमा अर्को प्रेस मिट भेटघाट। यो फिल्ममा कलाकार को को हुनुहुन्छ भन्दा शिशिर राणा, हितेश शर्मा, सुरेश न्यौपाने, मरिसा श्रेष्ठ, रोजेट काय पाब्लो जोडी देखिया छ। र साँच्चीकै मलाई जोडीहरू जमेको जोडीको कुरा गर्दा, साँच्चीकै सुहाएको जोडीको कुरा गर्दा साम्राज्ञीसँग आर्यनको जोडी, आर्यनसँग साम्राज्ञीको जोडी मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बेस्ट र मिलेको जोडी हुनसक्छ। कायरा आइसकेपछि थाहा हुन्छ। र कायराको गीत हेर्दा तपाईँहरूले यो भन्नुहुन्छ, कायराको ट्रेलर हेर्दा पनि यो ठ्याक्कै मिले जस्तो छ एज वाइज सबै कुरा है। ओके, यो जोडीको मैले तारिफ गरेँ किनकि त्यो केमिस्ट्री देखिन्छ स्क्रिनमा। मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबका लागि साम्राज्ञी, आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ, हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुन्नु क्या हो थियो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्यससँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुड्यो। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आयो यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु, पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले, तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्ट्रेससँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सन्ट्रेट नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो। धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्नु लागेको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much. आँखालाई चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग्स र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो। फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नअटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिँ नि क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकको जस्तो क्यारेक्टर होइन कि यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो। होइन, अब यो गीत हेरिहाल्नुभयो, ट्रेलर हेर्नुभयो, अहिले हार्ड डिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पकड हुँदैन। ट्रेलर हेरिहाल्नुभयो, 8-10 दिनमा त्यो हार्ड डिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नु। त्यो गीत फेरि नरेश दाइले पनि लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदाखेरि। I know it might sound weird होइन। तर मेरो एउटा साथी, हजुर, त्यो मुभी हेरेको थियो अनि मलाई एकदमै मन परेको थियो।
अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको। I remember Aryan दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आएँ, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि। अनि एकछिन त ए ला, एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो, अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्लली। अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। अनि म I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम oh my God, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ। सो या, त्यही हो।
एक्चुअली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिल्यै उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँ नै राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउनु बेलैमा भनेको थिएँ र she is happy right now, she is laughing.
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
यो होइन साम्राज्ञी थ्रेट रह्यो। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो पाइन्छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन्सियर, किनकि मैले भोलि बिहान 4 बजे भने 4 बजे रातभरि काम गरेर 4 बजी स्ट्यान्ड बाई हुन चाहने, कुनै कुराको कुसमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम भने उसको पनि केही ट्यान्ट्रम, नो ट्यान्ट्रम, सिनेमा छाउँछ, सिनेमा सकेपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु। होइन, एउटा समय थियो जुन बेलामा आर्यन सिग्देललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। सिधा प्रश्न, मेरो सिधा जवाब, किनभनेदेखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाइ साम्राज्ञी देखियो, फोनै उठाउँदैन रे नि त, साम्राज्ञी देखियो, फोनै उठाउँदैन रे नि त, साम्राज्ञी देखियो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई त्यो एकचोटि उसँग अप्रोच चाहिँ गर्छु, अप्रोच गर्छु, गरेन भने त्यसपछि भनेर म आफै स्क्रिप्ट सुनाउनु गएको थिएँ, लच्छु बिजी थियो। त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नुभयो भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन। यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ, सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली त्यो बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिहाल्नु भएको छ। Thank you. As an film maker, as an artist म यो जुन अहिले कति भयो, कति वर्ष भयो, 15-20 वर्ष हुन लाग्यो सिनेमामा लागेको, यो मेरो अर्को सन्तान हो कायरा। यो प्रड्युस हुँदैछ साउन 18 गते, त्यसैमा तपाईँहरू खुसी मनाउनुहोस्। Thank you.
I do the creative work. I do the creative work. अरू सबै त्यो, yeah, financial work is something that's for my mom.
तपाईँहरू हिरो हिरोइनको धेरै धेरै शुभकामना कायरालाई, साउनलाई all the best. Thank you.
यता होइन, अस्ट्रेलियामा।
र कायरा बनिसकेर चल्ने डेट एनाउन्स आज हुँदैछ। ट्रेलर हामी हेर्दैछौँ र कायराले योभन्दा अगाडि कुनै पनि इभेन्ट, कुनै पनि प्रेस मिट अथवा प्रोग्राम नगरिकन आज।